ल अर्को दिनको सुरु चाहिँ आज हामी म्याकडोनल्ड्सबाट गर्दैछौँ।
Yeah.
अनि आज चाहिँ हामी होहटमा तिन चारवटा ठाउँमा चाहिँ जाने प्रोग्राम छ। अब हेरौँ कता कता जान सकिन्छ। सब नजिक नजिक छन्, धेरै खासै टाढा छैन क्या। हामी सिटीका इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँहरू घुम्ने प्लान छ। अनि आज चाहिँ मेरो पुरै यो जाम भएको छ, हल्का फुल्का रुगा लाए जस्तो भएको छ। अब हेरौँ, त्यसलाई पनि निको पार्न छ। Our waiter, this one is our waiter for today. And the daughter is having grilled chicken and I am having cheese with the egg. आज हाम्रो चौथो दिन हो हामी घरबाट हिँडेको। अब अहिलेसम्म जम्मा 1792 किलोमिटर। हिजो खासै धेरै ड्राइभ गरिएन, अलिक छोटो छोटै भयो। पहिलो दिन 900 किलोमिटर ड्राइभ गरियो, दोस्रो दिन 530 जति गरियो। हिजो चाहिँ लगभग 300 कति गरिया रहेछ। अब आज खासै हुँदैन, आज चाहिँ सिटी अराउन्ड हो। अनि भोलि फेरि हामी अर्को सिटीमा जान्छौँ यहाँबाट। अब आज चाहिँ कहाँ कहाँ घुमिन्छ अब त्यो ठाउँहरू थाहा पाउनुको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। टिकट किन्ने कार्यक्रम भयो, तिनवटा टिकट। बच्चाहरूको चाहिँ हाफ प्राइस रहेछ, हाम्रो चाहिँ 25 यान। टुरिस्ट गाइड चाहिँ लिनु पऱ्यो भने एकजनाको 70 यान रहेछ। हामीलाई के टुरिस्ट गाइड। यो चाहिँ एउटा टेम्पल हो, यो अब बुद्धिस्ट सब मिक्स म्याक्स हान ट्राइब सब मिक्समा।
小家长脸上，你小孩
बुझ्छ बुझ्छ हुन्छ।
要漂亮。
我就一张，我一个人。
你稍等，我看
两大一小。
你们三个。
对。
对。This temple for people long life.
ओहो ल अब यहाँ
玩吗？好看吗？好看了哈。
लामाश्री हो, हट्यो लामाश्री। Shows the unique construction style of Buddhism. The following 7 scenic spots are well worth a visit. Have a long life tower as well. The pavilion housing a stone tablet, the old Buddhism palace, and the place Buddha stay, and Nai Chun Hall, which collected treasures, and the main Buddhism palace. Okay. Long life hall also they have here, so let's see. यो चाहिँ बुद्धिस्ट नै रहेछ मेन चाहिँ अब, तर स्टाइल सब हान ट्राइबको पनि छ अनि मंगो ट्राइब पनि छ, मिक्स मक्स कल्चर बनाए जस्तो। यहाँ पैसा सैसा फाल्ने काम गर्दा रहेछ, यहाँ धुप बाल्ने कार्यक्रम।
我们上课也背，下课。
ल चाइनामा पनि माने देख्न पाइयो फर्स्ट टाइम। ल घुमाइदिउँ न। ल यहाँ बुद्ध शुद्धहरूको छ नि अब। 1 2 3 4 5 6 7 8 9। त्यता बुद्धिस्ट, यहाँ चाहिँ अर्कै बुद्धिस्ट फेरि। मिस्टर मङ्क पनि यहाँ हुनुहुन्छ, सुतिराख्नु भएको छ। ल यहाँ एउटा स्तूपा रहेछ, वाइट मार्बल स्तूपा।
拿妈妈这个，拿妈妈这个，我穿那个什么。不是来来。
As you can see up there, this is our one of our tribe languages. ल कुट कुट के अरे कुटमेर स्याउ हो कि के जस्तो रहेछ यहाँ फेरि। ल ल ड्रममा फले ल कति राम्रो रे। यहाँ धुपौरो कति ठुलो धुपौरो छ है, ठुलो धुपौरो जति धुप बाले नै हुन्छ। ल यहाँ चाहिँ हल्का लुम्बिनीतिर गएको फिलिङ्स हुँदो रहेछ। आर्किटेक्चरहरू यस्तै यस्तै लामाले बनाए, बुद्धिस्ट कुराहरू धेरै रहेछ नि यहाँ चाहिँ। यो चाहिँ मेन टेम्पल रहेछ। पहिला यहाँ अब एक राउन्ड घुमाउँ अनि त्यसपछि साइड साइडतिर। जस हल्का फुल्का हामी चाहिँ अब पोखरामा धेरै अब स्तूप सिस्तूप भएर होला नि, यो चाहिँ खासै त्यस्तो अब अनौठो चाहिँ नलाग्ने। Maitreya Lamasery is the Mongolian meaning of Hall of Buddha of the Future. It was destroyed during the Cultural Revolution and restored in 2006. यो चाहिँ कल्चरल रेभोल्युसन हुँदा यो चाहिँ डिस्ट्रोय गरेर 2006 मा स्टोर गरे क्या। Maitreya is the successor of Shakyamuni Buddha. बुद्धको एउटा अनुयायी त माइथेरिया भन्नेले यो बनाएर रहेछ।
中间供奉的佛像是。
माने भन्दै माने घुमाउने कार्यक्रम गरियो। यस्ता यस्ता टेम्पल पनि रहेछन् यहाँ जस इनर मंगोलियामा। ल नेपालको ढुङ्गे धारा यहाँ नि आएछ। यो पनि व्हाइट मार्बल हो। यो इनर मंगोलिया चाहिँ चाइनाको एउटा अटोनोमस रिजन हो कि, जस्तै तिब्बत पनि अटोनोमस रिजन हो, इनर मंगोलिया अनि I don't know about the Xinjiang. यो धेरै प्रान्तहरू यिनीहरूको अटोनोमस छन् कि, यिनीहरू जस्तै अटोनोमस भनेको अन्डर the central government, तर केही रुलहरू यहीँको लोकल रुलहरू पनि एप्लाई हुने। हाम्रो नेपालमा अब यज्ञहरू के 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 गरेर पैसाहरू उठाएर मन्दिरको यताउता गर्छन् नि, तर यहाँ चाहिँ चार्ज नै लिन्छन् सिधै। जस्तै एकजनाको अब यही मन्दिर यति राउन्ड लगाएको 25 युआन भनेको अब not a joke होइन। मन्दिरमा आउनु पैसा तिरेर आउनु त खास अब हामीलाई चाहिँ राम्रो लाग्दैन नि त, तर एक प्रकारले ठिक पनि हो, डोनेसनहरू चाहिएन नि त भन्नाले, जस्तै यज्ञ सज्ञहरू नि गर्नु पऱ्यो नि, स्याउहरू नि रहेछ नि। डोनेसनहरू चाहिएन, अनि अब रिपेयर गर्न यताउता हल्का फुल्का त त्यसैबाट सबै हुने भयो। ल अब हामी अर्को ठाउँमा जाँदैछौँ नेक्स्ट। अर्को चाहिँ 5वटा स्टोनले बनाएको बुद्धिस्ट टेम्पल नै छ अरे यहाँ नजिकै कता, कस्तो रहेछ हेर्न त्यहाँ जाँदैछ अब। यो एउटा स्क्वायर जस्तै त्यो राम्रो ठाउँ रहेछ। अर्को चाहिँ त्यही हो के अरे, भित्रतिर के के छ नि यहाँ। यो चाहिँ जस एन्सियन्ट टाउन जस्तै रहेछ भन्नाले एउटा कर्नर। यहाँ रमाइलो रहेछ ल्यान्टर्नहरू राखेर न्यु इयर आए जस्तो रहेछ। ल मुभेबल टोयलेट रहेछ यहाँ चाहिँ। अब यो चाहिँ जङ्गेस खान हो के अरे, पक्कै पनि पक्कै जङ्गेस खान होला नि अब मंगोलिया आएपछि त।
这种品质经历了无数消费者的 检验，被 消 费者认可，并 口口 相传。
यो चाहिँ एउटा एन्सियन्ट टाउन हो अरे कि यो, त्यही भएर घरहरू नि यस्तो यस्तो छन् सबै। हो दादा सुक्या हाम्रो भक्तपुर भने जस्तै। ल यो टेम्पलमा चाहिँ खासै जाने चाहिँ इच्छा भएन, बाहिरबाट यसो हेर्ने मेरो कुरो हो, बुढीले चाहिँ जाने भनेर यहाँ दोधारमा परिरहेछ। ओहो यहाँ मङ्गोलियन ड्रेसअप गरेर फोटो खिच्नेको घुइँचो रहेछ। मङ्गोलियन हो कि तिब्बतियन हो कि यो, हेर्दा अब मङ्गोलियन जस्तो छ। अब यो मिक्स कल्चर भएर फोटो खिच्ने मान्छेहरू पनि मिक्स।
यो चाहिँ मेमोरीको लागि फोटो खिच्ने ठाउँ मात्र रहेछ। थरी थरीका ड्रेस लगाएर अब मैले लगाउने कुरा भएन, मान्छे यहाँ फेरि आइमाईहरूले मात्रै लगाउँदा, आइमाईको ड्रेस इन्ट्रेस्टिङ भएर होला नि, एउटा चाहिँ लोग्ने मान्छेको एउटा मात्रै देखायो मैले, दुईवटा रहेछ। ल त्यहाँ एउटा ओल्ड टाउन, ओहो अँध्यारो पो आउँदो रहेछ। साइसाङ ओल्ड टाउन रे यो चाहिँ। अब यसरी खिच्नु पर्ने भयो। ल यो टोपीलाई यहाँ पनि 10 रुपियाँ रहेछ। ऊ यसरी ड्रेस लगाएर आमाहरूको चट्ट हुँदो रहेछ, तिनीहरू लगाउँदो रहेछन्। Ice cream you want eat? Maybe eat one ice cream is okay. अब यहाँ यी उलन सुलनका ड्रेसहरू पनि रहेछन् नेपालको ठमेलमा जस्तै। के हो नि यस्तै। विरूपाक्षको पिक्चर पनि रहेछ त्यहाँ चाहिँ। ल यो के को रहेछ यस्तो खतरा रहेछ त, ओरिजिनल हो कि डुप्लिकेट हो? What is your mother? पानी परेर हाम्रो ट्रिपलाई गोलमाल बनाइदिने कार्यक्रम भइरहेछ। यहाँ उल्फका दाँतहरू पनि रहेछ। यो चाहिँ ठुलो रहेछ, यो सानो,
I don't know.
Yeah, what is this?
यो चाहिँ फुट्या रहेछ।
Knife?
别放，放那边。Knife。
Knife cannot हिँड्नु। ल यहाँ त्रिशुल पनि रहेछ एउटा। ल Look at this one. अब यहाँ मेरो बुढी दिउँसभरि हराइदिन्छ। अब यहाँ प्रत्येक पसलमा छिर्दै हेर्दै हैरान बनाउँछ। त्यो भएर यो बुढीसँग जानु चाहिँ खासै राम्रो उपाय होइन, तर के गर्नु, उपाय छैन। ओ म्याडम, ल साँडेको सिङ यत्रो ठुलो रहेछ।
好大呀！
ल
有单个的，但是刨光了是吧？
ल भेडासेडा होर्स सोर्स सबकै पुरानो कुराहरू, त्रिशुलहरू। टाउनको यो चाहिँ गेट रहेछ यता साइडमा, यहाँबाट सुरु हुँदो रहेछ यो। अनि पहिला म छिर्या ठाउँसम्म, मेरो छोरी र बुढी कता हराए। ल ओल्ड टाउनको यात्रा सकिन लागिसक्यो। अब हामी चाहिँ 1500वटा ढुङ्गालाई कार्भ गरेर बनाएको बुद्धको टेम्पल हो कि मूर्ति हो के हो, त्यहाँ जाँदैछौँ। यस्तो ठाउँमा अब जे किने नै एकदम महँगो हुन्छ। यत्रो सानो पित्तलको भाँडालाई 40 युआन रे, 40 युआन भनेको त लगभग 800 रुपियाँ। ए यत्रो ए छोरीले किन यस्तो यस्तो भाँडोलाई अब 40 युआन, 45 युआन रे, 40 युआनमा डिस्काउन्ट सहितको। ल हामी ठ्याक्क एन्सियन्ट टाउनको अन्तिममा आइपुग्यौँ। एन्सियन्ट टाउन चाहिँ पुरै अब सामानहरूको व्यापार, यस्तो यस्तो सामानहरू रहेछ न। अब उयो अब यो सामानहरू खासै महँगो होइन, तर यहाँ किन्दाखेरि चाहिँ महँगो पर्दो रहेछ। त्यो भएर खासै मलाई चाहिँ केही किन्नु मन लाग्दैन, तर अब किन्ने मान्छेलाई जसै किन्नु पऱ्यो। ल अब हाम्रो कार्यक्रम अब बुढीलाई कुर्ने हो। बुढी चाहिँ अर्को मन्दिर पनि जाने रे, हामी चाहिँ गइँदैन। जे होस् रोमान्टिक रहेछ ठाउँ चाहिँ, अब घुम्नको लागि चाहिँ राम्रो रहेछ। ऊ त्यतापट्टि अघि मैले देखाइसकेँ, मान्छेहरू यस्ता ड्रेस लगाएर फोटोसोटो खिच्न दौडिरहेछन्। ल यी यहाँ यस्तो ड्रेस लगाएर पर लाइभ बस्ने कार्यक्रमहरू भइरहेछ। सब ड्रेस लगाएर ल सब महिलै महिलाहरू रहेछन् यहाँ। यस्तो रमाइलो छ। ल जाने भनेको बुढीले यी टिकटै किनेर लिएर आएछ, फेरि गयो घुम्नै पर्ने भयो। ल अब घुम्नै पर्ने भएपछि अब भिडमा पनि तपाईँ पनि घुम्नु होला। अब ल भिडभाडमा छिरियो। आया बुढाबुढी घुम्ने ठाउँमा तन्नेरी छिरियो। समा ता means big, Jiao means what?
大招，
Chao means?
买了没有米大招，
Then what temple this in English?
一会儿问到。
बुढीलाई पनि थाहा छैन रे कुन टेम्पल भनेर। चाइनिज ताजियाओ टेम्पल रे, अब ताजियाओ टेम्पल। अनि यहाँको टिकट अझै महँगो रहेछ, 35 युआन रे एकजनाको, बच्चाको हाफ हाफ होइन 17 युआन रे। मन्दिर घुम्दा पैसा तिर्नुपर्ने पनि अचम्मै लाग्दो रहेछ। वहीँ पाइन्छ। Dajiao Lama Street. Dajiao Lama Street has the history of more than 400 years and have been preserved for a tourist spot. Oh my God. This is a Han and Tibetan culture mix-up temple. So this is like a Buddhism mixed with a Han tribe, culture, and become this, place. I mean the ancient time and in the history. So this is not real Buddhism. This is not real Han culture. This is like a mix-up culture, like a hybrid culture of this place. ल यहाँ सबै यस्तो रहेछ, यो पनि पेन्टिङै रहेछ। ल ए होइन, टाइल रहेछ यो चाहिँ, पेन्टिङ भनेको टाइल रहेछ। Okay, bye bye this temple as well. अब त थकाइ पनि लागिसक्यो घुम्दा घुम्दा, कति धेरै घुमिसक्यो हो। अझै अझै 1 किलोमिटर हिँडेर अर्कोमा जाने कुरा थियो, यहाँ बुढीले गर्दाखेरि जानै पाइएको छैन। अब यो ठाउँ पुग्यो, यहाँबाट बाहिर निक्लिन्छ। अनि त्यसपछि अब हामीलाई के के गर्नुपर्छ भन्ने थाहा हुँदैन, बुद्धिस्टहरूलाई थाहा हुन्छ। अब हामी बुद्धिस्टसँग सबै कुरा गएर घुम्ने मात्रै गरियो, तर के कसो गर्ने भन्ने चाहिँ खासै थाहा हुँदैन नि। त्यो भएर उयो हेर्ने यसो अब ओम माने प्रेमी भन्ने, माने घुमाउने हिँड्ने। धुप बाल्ने कार्यक्रम भइरहेछ यहाँ फेरि।
एनिवे फर नेप्लिज, नेपालीहरूलाई अब प्राउड मुमेन्ट हो नि बुद्ध चाहिँ, अब बुद्धको प्रचार प्रसार अब सबै ठाउँमा भएको, अब विभिन्न तरिकाले मान्छेहरूले उल्था गरेको। अब ल यहाँको कार्यक्रम पनि सकियो, अब यहाँको कार्यक्रम पनि सकियो, अब अर्को ठाउँमा जाने कार्यक्रम हुन्छ अब है। So we just drive and go that side.
这个刚好把这个太阳上面打过来都刚给挡住了，是吧？从这个地方打下来，然后刚好击到这个上面。
ल यो चाहिँ यो 1500वटा, 1500 कतिवटा हो ठ्याक्कै एक्ज्याक्ट थाहा छैन, 1500 जति ढुङ्गाहरू कार्भ गरेर 1500 भन्दा बढी बुद्धको मूर्ति बनाएर अनि टेम्पल पनि त्यही बनायो। यो चाहिँ हल्का इन्ट्रेस्टेड लाएर अनि आयो यहाँ चाहिँ। अनि यहाँ चाहिँ पैसा तिर्नु नपर्ने रहेछ, फ्री रहेछ इन्ट्री चाहिँ, तर रजिस्ट्रेसन गर्नुपर्छ। यस तिब्बतमा चाहिँ अब त लामाहरूको वासस्थानै भएको अरे, तर यो इनर मंगोलियामा पनि यस बुद्ध धर्मको खत्रै प्रभाव रहेछ। यस त्यो जान्ने चाहिँ मौका पाइयो यहाँ आएर। भर्खरै म घुमेर आएको चाहिँ 5 पगोडा टेम्पल हो। त्यो चाहिँ 1500वटा भन्दा बढी बुद्धको स्ट्याचुहरू ढुङ्गा कार्भ गरेर बनाएको 18 सेन्चुरीतिर हो। त्यो चाहिँ एउटा फेमस नै एट्र्याक्सन रहेछ यहाँको, तर धेरै मान्छे नआउँदो रहेछन् किन हो कुनै खासै इम्पोर्टेन्ट नलागेर हो नि उनीहरूलाई। यो चाहिँ अब मन्दिर त मन्दिर नै हो टेम्पल, तर पूजा गर्नको लागि चाहिँ मान्छे नआउँदो रहेछन् यहाँ। ल अब हामी यहाँबाट चाहिँ जाँदैछौँ खाजा खानको लागि, त्यसपछि फेरि अर्को ठाउँमा भेटौँला है त। ल यो मन्दिर चाहिँ यही हो, हामी अघि घुम्न गएको मन्दिर चाहिँ यही हो। 1 2 3 4 5 5 पगोडा टेम्पल। पगोडा भन्ने बित्तिकै नेपालको याद आउँछ कि, अब स्टाइल त्यहीँको हो कि अरे, अब यहाँको पनि मिक्स माक्स होला नि।
肯定他不喜欢吃。
पछाडिबाट यस्तो रहेछ नि। ल हाम्रो खाजा खाने कार्यक्रम पछाडि अब इनर मंगोलिया म्युजियम जाँदैछौँ। त्यहाँ चाहिँ अब यहाँका पुराना एन्टिक सेन्टिक कुराहरू होलान् के होलान्, अब त्यहाँ गएपछि फेरि त्यहीँ विस्तृत जानकारी हुन्छ। अब हामी भेट्दैछौँ इनर मंगोलिया म्युजियममा है। 10 किलोमिटर पर रहेछ यहाँबाट। हाम्रो कार्यक्रम म्युजियममा आउने कार्यक्रममा म्युजियमको घर पनि कत्रो ठुलो रहेछ है।
पार्किङ फेरि ओहो यहाँ त क्युमा बसिरहेको छ त, हामी त बाटो पारी उतै अब नो पार्किङमा गरेर आइरहेको छ, फाइन तिराउँछ कि के थाहा भयो। ल अब भित्र जाने कार्यक्रम भइरहेछ, भित्र के के छन् अब भित्रै गएपछि थाहा हुन्छ। अब मलाई जहाँसम्म लाग्यो मङ्गोलियन ट्राइबसँग सम्बन्धित धेरै कुराहरू छन्। अब अरू चाहिँ मैले अब अहिले हाललाई गेस गर्न मिलेन। कोड स्क्यान गरेर अनि क्युआर कोड फेरि आफ्नो लागि इन्ट्रीको लागि बनाइयो। अब यसरी मान्छेहरू जाने कार्यक्रम भएको छ म्युजियममा। म्युजियममा जान कति गाह्रो, तर सिस्टमेटिक छ नि त मेन कुरा त। ल यो चाहिँ मेन इन्ट्रान्स यस्तो रहेछ। ल खतरै भव्यै रहेछ। उतापट्टि चाहिँ म्युजिक थिएटर रे, अब क्लियर त देखिँदैन त्यता। अब यहाँ के के छ, nursing room, toilet bathroom, whatever, injury service desk. ल यहाँ सब इन्फर्मेसन छ। ल अब यस्तो लो लाइटमा गोप्रोको काम छैन।
你看它的牙好大呀，是不是？你看它的牙。啊？
ल मैले जति सक्छु त्यति चाहिँ क्याप्चर गरेको छु। अब आफैले पढेर आफैले बुझ्नु होला। म चाहिँ अब यस सम्बन्धी प्रोफेसनल होइन। यो मानव सभ्यता, जीव सभ्यता जबदेखि सुरु भयो, अब के के भेटिएका तिनका फोसिलहरू अनि अवशेषहरू चाहिँ यहाँ चाहिँ रहेछ। अब कुनै चाहिँ साइन्टिफिकल्ली क्रिएट गरेका, कुनै चाहिँ ओरिजिनलहरू त्यस्तै रहेछन् कि।
这也是一种象。
बल्ल सेकेन्ड फ्लोरमा हाजिर भयो। अब के के छन् सेकेन्ड फ्लोरमा? My God,
在下雨。
Not the second floor.
Third floor रहेछ अझ, सेकेन्ड भने त।
This is
ल अब यहाँ पढौँ अनि के रहेछ यहीँ थाहा हुन्छ। Integration and convergence, history and culture of Inner Mongolia from the 8th to 9th century.
没有肉吃，也没有狗吃，也没有人皮吃。
अब यो सबै कुरा हेर्दाखेरि त हो चाइनाको विकास अहिले भयो होइन, आजभन्दा 50 वर्ष अगाडि पुरै यिनीहरू रेडी भइसके जस्तो देखिन्छ। खतरा खतरा कुराहरू हाम्रो त इमेजिनेसनभन्दा बाहिरको कुराहरू छन् यिनीहरू।
玛瑙石。
Very cute.
There is leopard.
对啊，这个然后还有那还有黄鼠狼呢，看到没？
I feel this is not
Yes, it's like
刺猬。
这个是白。
这
Here they put all the scientific name, okay? That's why.
这个老鹰它眼睛亮，飞的。
That is the white leopard, okay? Snow leopard. ल यो चाहिँ सेन्जो भन्ने स्पेससिप को एक्जिबिसन सेन्टर रहेछ।
遥感卫星，从天上掉过那个，然后放到。
Look how it went from here, went there, there took out that one, and there becomes three pieces, and there to the space up, and after that land like this, in the parachute. Look, and they come out. Which place? ल अब अन्तिम फ्लोरमा जाने कार्यक्रम भइरहेछ। थर्ड फोर्थमा के के छन् हेर्दा हेर्दा अब थकै लागिसक्यो। कति कुराहरू छन्, अब कति कुराहरू त बुझ्दै बुझिँदैन। अनि अब कति फेरि के तल त इङ्ग्लिसमा लेखिदिएको रहेछ, माथि माथि त लेखाएको रहेछ, चाइनिज बुझ्ने कुरा भएन। त्यो भएर अब माथि के छन् हेरौँ, तल पढिएन के के छन् भनेर। ओहो हो, many people. Cannot see.
曾总，我们去博物馆了。
Dark push here, dark you cannot capture this. Need little bit bright here. Like this is okay. Yes.
Stone ornaments have gold stone.
他这么尖射过去，一下就把人给射。
Yes. What is this? Whose house is this one? You just follow me, huh, daughter? I just capture, we can watch at home. You know?
哎，东部地区是这边是
Dead people. Bone. This one is the house before. And this is pot. Look. Stones. That time weapons maybe. Men weapons look. Bone owl. Have light means okay. Okay, interesting thing you tell me. This is interesting thing. This is Zex, we don't know. This is museum. Museum always boring. Yeah. Only the animal museum is nice, eh?
And then the drawing. Sure, this is fake.
Yes.
不行，这样得关上。
你看这个，这个是弓箭，还有那个石头。
这是画，这是画，这是画。Okay, follow me. Huh? It's here. What is this? You don't know. Cow. Oh, too many golds, huh? Gold or not?
这个没有，你们看一下这里就行啊。
Breed on. Hello, sir.
哇，杭州都税院大观文物。
它上面好像是有那种玻璃的小
它这都是烧焦的。
啊，那个嗯。
别钱。
啊。
Again. Oh, this one I want to take. Follow me, huh, daughter? Yeah. Kick up again. What is this?
Coffin.
For sale. On the lift.
怎么样？搞这么多坠子？这坠子干嘛？
ल यसमा चाहिँ खास गरी 8 to 9 सेन्चुरीमा कस्ता कस्ता कुराहरू चाहिँ पोएट्रीहरू ती बारेमा रहेछन्। यो डेकोरेसनले गर्दाखेरि यिनीहरू चाहिँ पिक्चर फोटो जस्तै देखिँदो रहेछ कि रियल भए पनि। ल यो चाहिँ कुब्ला खाँ हो, हाम्रो अरनिकोलाई चाइना बोलाउने एम्पेरर। अनि यो चाहिँ चङ्गेज खान। ल अनि यो चाहिँ मिस्टर दिपेन्द्र।
现在一般你老年的。
ल यहाँबाट छुटकारा पाइयो। अब चाहिँ अलिकति फ्रेस एयर लिन पाइने भइयो। फेरि स्क्यान गर्नुपर्छ कि भनेर चेक गरेर भन्नु। ल यही नै हो ठाउँ। यो चाहिँ डान्स सेन्टर रे, उताको केही होला यस्तो छ। यो चाहिँ सेकेन्ड फ्लोर, यहाँको दोस्रो तल्ला। पारिपट्टि इनर मंगोलिया आर्ट म्युजियम रहेछ, तर हामी चाहिँ नजाने कुरो भयो। आर्ट म्युजियम स्किप गर्ने भयो, धेरै भयो, अति भयो यहाँ। छोरीलाई हिकअप आएको आइ गरेर फेरि आत्तिसकेको छ। अब रेस्ट। छोरी त म्युजियममा पुरै थाकेर ओहो एउटै फ्लोरमा 5-6 वटा, फेरि के के हुन् के के हुन्, अब सबै एक एकवटा हेर्ने नि नभए नि अब कहाँ पढा चाहिँ गरेर हामी चाहिँ यसो घुम्ने, यसो केटाकेटीलाई मोटिभेट हुन चाहिँ हो के अरे। तर छोरी थाकेर हिँड्नै नसक्ने भयो। अहिले त गाडीमा मस्त सुतिरहेछ, त्यहीँ छोडेर त्यहीँ पार्क गरेर अब हामी चाहिँ यो चाहिँ चङ्गिस खान पार्क। के छ अब चङ्गिस खान पार्क नाम मात्रै हो कि चङ्गिस खानको केही चाहिँ अब यहीँ गएर थाहा हुन्छ। यो पार्क चाहिँ यसो मान्छे घुम्ने बाहेक अरू कुराहरू छ जस्तो लागेन, नाम मात्रै चङ्गिस खान हो जस्तो लाग्यो। ऊ त्यहाँ तल चाहिँ के के छन्, अँध्यारो अँध्यारो छ के अरे, तल गएर केही देखिन्छ होला पक्कै। ल यो पार्कमा यस्तो कुराहरू रहेछ है, के रहेछ अब यहीँ गएर, तर बन्द रहेछ, बन्द रहेछ। ल के के थियो भित्र अब घरमा गएर एडिट गर्ने बेलामा थाहा हुन्छ। Cannot go my dear, it's close there. Water resources रहेछ त्यहाँ एउटा, त्यो चाहिँ कन्फर्म हो। अब भित्र के छ एडिट गर्ने बेलामा थाहा हुन्छ। यही कुराहरू मात्रै रहेछ नि यहाँ, यस्तै यस्तै पोखरीमा यताउता पानीको सोर्स अब यहाँ इम्पोर्टेन्ट होला नि त। पहिला अब पुरानो जमानामा त पानीको सोर्स भएको ठाउँ त अब एकदम हराभरा हुने भयो नि त। अहिले पो अब मोडर्न जमानामा पानी जहाँबाट जता लिएर आउने भयो, खोलै लिएर आउने भयो, नदी नै लिएर आउने भयो। त्यो भएर यो ठाउँ इम्पोर्टेन्ट रहेछ। अब हामी यहाँबाट यता यता कता कता पुगिन्छ जाउन। ल यहाँ पानी छर्ने कुरा पनि रहेछ, पानी छर्ने कुरा त होला पाइप छ कि अरू नै केही हो। ल यो जङ्गलको यात्रा गरिरहेछ अहिले चाहिँ, जङ्गलमा मान्छेहरू डुलिरहेछन्। हेलो
हेलो।
है, आइमाईलाई हलो भन्यो भने गिजा भन्छन् कि भनेर फेरि भन्नु पाएन। लोग्ने मान्छेलाई हलो भन्दा खासै फरक परेन। आइमाईलाई फेरि बोयफ्रेन्ड हो कि बुढो हो रिसायो भने अर्को आपत, किन अरूलाई आउने ह्याप्पी बनाउने होइन। ल यस्तो यस्तो कुरा रहेछ नि यहाँ। ल है अरे Finish our trip, we can go up from here. Here we go. Another Chinese park here in Hohhot. This is the one of the famous parks here in Hohhot, and we're gonna have regular tour. The people love to come when they are in Hohhot, so why not us? And this is just the entrance. And my kid is there playing her surfboard in Hohhot. Chinese पार्कहरू खुब घुमाइया छ हैन। अब चाइनिज पार्क साँच्चीकै रमाइलो लाग्छ भने एउटा लाइक पनि त्यहाँ टक्क हान्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, जसले गर्दा अरूहरूले पनि हेर्ने मौका पाउँछन्। अरूहरूलाई हेर्ने मौकाबाट किन वञ्चित गराउनुहुन्छ हैन? साथसाथै मेरो च्यानल पनि ग्रो हुन्छ। ल यहाँ के के छन् अब यस्तो यस्तो छ स्थिति। अब हल्का फुल्का रुवा लाग्ने कार्यक्रम नि भएको छ। यहाँ कमलका फुलहरू चाहिँ मैले देखेँ उतापट्टि त्यता, तर अब यो चाहिँ जस्तो रेगुलर पार्क हो कि अब भन्नाले अब मै बस्ने सिटीमा नि धेरै नै छन् होइन, तर यो चाहिँ अब one of the famous crowdy park, मान्छेहरू गएर एक राउन्ड घुम्ने, रिल्याक्सेसन, गेम सेम खेल्ने, खेल्न मन पराउने भएको भएर अब मान्छेहरू यहाँ आउँछन् रे। अब मलाई चाहिँ कति मान्छेहरूले यो एक्लै ब्लगिङ भयो, अरू मान्छेसँग नि इन्टरेक्ट गर्नु पर्यो भन्ने कुरा नि आइरहेछ। त्यो चाहिँ अलिक अप्ठ्यारो कुरा हो, तर त्यसलाई नि भविष्यमा पहिला प्लानिङ स्लानिङ गरौँ, त्यसको लागि प्लानिङ गर्नु पऱ्यो। अब क्वेसन सोसन ऱ्यान्डमली सोद्धाखेरि अलिकति अप्ठ्यारो हुन्छ नि त। हल्का टपिकसँग कन्सन्ट्रेट भएर क्वेसनहरू रेडी अथवा के टपिकमा कुरा गर्ने भन्ने थाहा हुनु पऱ्यो। अब यस्तो ब्लग त अब जे छ त्यही यसो यहाँ यस्तो रहेछ उस्तो रहेछ भनेर गफ गफ हान्ने बाहेक त अरू हुँदैन नि त। त्यो भएर अब भविष्यमा जहाँसम्म लाग्छ आउँछ त्यस्तो कुराहरू नि। So stay tune for that as well. छोरी चाहिँ ऊ उता उहाँ खेलिरहेछ। यो ट्रिपमा गोप्रोको भरपुर उपयोग हुने भयो, प्लस प्रोम्याक्सको पनि उपयोग त हुने नि भयो। प्रोम्याक्स चाहिँ लो लाइटमा चाहिँ बेस्ट हुँदो रहेछ अब अहिलेसम्मको एक्सपिरियन्समा। अब अरू मोबाइलहरू अथवा अरू क्यामेराहरू नि होला नि, तर अब फोनको नि काम गर्ने प्लस लो लाइटमा पनि टक्क अब ठिक ठिकै अब कतिको चाहिने हो त्यति अहिलेसम्मको नलेजलाई भ्याउने चाहिँ पुगेको छ। पछि भविष्यमा अब अर्कै आयो भने छुट्टै कुरा। अब मेन यो चाहिँ हामीले चाहिँ हाम्रो नेपालमा नि अब पार्कहरू त छन्, तर यहाँको जस्तो हुँदैनन् कि नेपालमा, किनभने हाम्रो त टोलमा खाली जग्गै हुँदैन, प्रायः मान्छेको जग्गा हुन्छ, खाली जग्गा भयो भने नि अब जङ्गल सङ्गल हुन्छ, अनि यस्तो पार्क सार्कको अवधारणा आउँदैन कि अब धेरै लगानी नि गर्न सक्दैनन् मान्छेहरूले भन्नाले अब आफ्नो गाविसले अब गाविसको घरै बनाउने पैसा निकाल्दैनन्, अब पार्क नै बनाउनु त अलिक ठुलै कुरा हो कि। त्यो भएर यहाँ चाहिँ पार्क भव्य भव्य हुन्छन्, अब ठुला ठुला पार्क। अब यहाँ चाहिँ अब नयाँ नयाँ सिटीहरू नयाँ नयाँ ठाउँमा घरहरू बनाएका हुन्छन्, अनि त्यो घरहरू सिटी चयन सिटी नै नयाँ हुन्छन्, अनि त्यही सिटी चयन गर्दाखेरि यो यो एरियामा यस्तो यस्तो पार्क खतरा खतरा पार्क हुने भएको भएर यहाँको पार्कहरू खतरा खतरा हुन्छन् कि। अनि हाई, अनि अर्को कुरा यो पार्कमा चाहिँ यसो यो ठाउँहरू मात्रै होइन, अरू अरू एक्टिभिटिज नै हुन्छन्। अब यही पार्कमा उता नि पोखरी थियो, यता नि पोखरी छ होइन, मान्छेहरू फिसिङ सिसिङ, यता कमलको फुलहरू लटरम्म फुलेका छन् उतापट्टि।
अनि यता रोलर कोस्टर सोस्टरहरू छ, अनि मान्छेले जे मन लाग्छ त्यही गर्न पाउँछ नि त। पार्कमा ऊ उता अम्युजमेन्ट रोलर कोस्टरहरू छ, पक्कै अहिले अन हुन्छ होला साँझ परेपछि बत्ती सत्ती झिलिमिली बालेर। तर don't go close. यहाँ बाबु नानीहरूको ब्याडमिन्टन पनि चलिरहेछ। ऊ उहाँ हाम्रो मेरो पार्टनरहरू उहाँ रहेछन् लाइभ बस्ने। ऊ पर एकजनाले पुरै उहाँ गीत गाइरहेछ बुढोले, लगभग 65-70 वर्षको बुढो, आफूलाई अब इच्छा लागेको कुरा होइन, पार्कमा आएर रमाइलो गरिरहेछ। हाम्रोमा यस्तो हुन्न, हाम्रोमा पार्कमा गएर यसरी गीत गायो भने चाहिँ त फुस्केछ क्या बुढोको भन्छन्। अब त्यो अब कल्चरल डिफ्रेन्स भनेको यही हो, के गर्ने। अब हाम्रो हुन त अब अर्कै तरिका छ, हाम्रो नाचगान भजन गीत सितहरू त्यो पनि अब राम्रो कुरा हो, स्ट्रेस फ्री भन्छ त्यसले, अब धेरै प्रब्लमहरू सल्भ हुन्छन्। अब हेर्दाखेरि के नाचे के गाएको के उफ्रिया भने जस्तो हुन्छ, तर स्ट्रेस फ्री कार्यक्रम हो नि त त्यो त। मान्छेलाई अब आफ्नो लाइफमा कति कुराहरू परिआइरहेको हुन्छन्, अब कति तनाव हुन्छ, अब ती कुराहरू फ्री, त्यही भएर नाच्ने गाउने मान्छेहरू चाहिँ सामान्यतया अलिकति बढी खुसी हुन्छन् क्या। ल यिनीहरूको फ्यामिली फिसिङ हिँडेका छन् जाली साली लिएर, पोखरीमा के पर्छ नि त्यो भयो भने समात्ने भनेर। कमलको फुल नजिकबाट हेर्ने हो ल। हामी केटाकेटी हुने बेलासम्म चाहिँ खासै अब नेपालमै मान्छेहरू बस्ने, बाहिरतिर खासै मान्छेको दिमागमा हुन्थेन। अब त्यति बेलादेखि अहिले अब हामी अधवैँसी भइन्जेलसम्म चाहिँ अब त नेपालमा केही पनि हुँदैन, जसै विदेश जाने भन्ने भइसक्यो। तर चाइनिजहरू विदेश जान्छ नजाने होइन, तर यिनीहरू चाहिँ यहीँ बसेर केही गर्ने भन्नेहरू चाहिँ धेरै मात्रामा हुन्छ। त्यो भएर अनि देश पनि विकास हुन भएको होला भन्नु पर्यो। तालबराई मन्दिर जस्तै रहेछ उता बिचमा, वरिपरि कमलको फुलहरू भएको पोखरी, अनि
妈，我歇会儿。
त्यस पछाडि बिचमा हाँसहरू पनि रहेछन्। त्यस्तो छ। कमलको फुल फुल्ने सिजन रहेछ क्या, के हो कमलको फुल त सधैँ फुल्छ क्या, लट्ठ राम्रो फुलेको छ जतासुकै। हाम्रो त नेपालमा कमलको फुल देख्नै गाह्रो हुन्छ, कुनै कुनै पोखरीमा मात्रै भेटिन्छ नि, यहाँ त जता पनि पोखरीमा भेटिन्छ। ल यी भित्रपट्टि उता पर बच्चा बच्चीहरू खेल्ने पार्क पनि छन्। त्यहाँ चाहिँ हल्का फुल्का पैसा दिएर खेल्ने हो, फ्री हुँदैन। पार्क घुम्नु त फ्री हुने भयो, तर अरू गेमहरू उता रोलर कोस्टर यिनीहरू एक्स्ट्रा गेमहरू खेल्न चाहिँ पे गर्नु पर्यो। ल धेरै छन् सानसाना भारेभुरीहरू, अलिकति ठुलो र हाम्रो छोरी जतिकोले नि खेल्ने सबै हुन्छ। त्यो भएर मान्छे चाइनिज पार्कहरू घुम्न भिडभाड अहिले साँझमा नाच्ने गाउनेहरू नि बढ्दै जान्छन्, रमाइलो हुन्छ। ल यति भन्दै आजको घुमघाम कार्यक्रम चौथो दिनलाई यहीँ बिट मारौँ। अब हाम्रो भेट भोलि बिहान फेरि हुन्छ, पाँचौँ दिनमा के हुन्छ त्यसको अपडेटको लागि सब्सक्राइब गर्नुहोस्, अनि एउटा लाइक पनि गर्नुहोस्, एउटा सेयर पनि दिनुहोस्। अनि हाम्रो भेट भोलि बिहान। Bye bye. Family ट्रिपको चौथो दिन पार भइसक्यो। अब चाहिँ हामी बेलुकाको खाना खान लाग्यो। आज चाहिँ हामीले रेस्टुरेन्टमा नखाने अनि हामी पनि घरमा नपकाउने भन्नाले यहाँ पनि पकाउनु मिल्छ के, तताउनु त मिल्छ, हामी ततायो भने पनि।
अनि चाहिँ हामीले पुरै हजार थरी पाइन्छ नि, तर हामीलाई चाहिँ मनपर्ने के खान सकिन्छ भन्ने के के किनेर लिएर आएको छौँ हेरौँ है त। ल यो चाहिँ यो भेडाको फोक्सो हो होइन, यो बोइल सोइल गरेर के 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 गरेर हल्का फुल्का मसला मसला चाइनिज हालेर। यो चाहिँ ससेज हो, यो चिली सस चिली ओइलहरू हुन्। यो कुखुराको साँप्रो भयो। यो चाहिँ कुखुराको छातीको भित्रको कुरकुरे हड्डी, यो कुखुराको नङ्ग्रा फालेर, यो चाहिँ शङ्खे किरा, ए यहाँ म्याडम खुर्सानी, यो चाहिँ फ्रुट भयो के अरे। यो चाहिँ स्पेयर रिब्स अनि साग अनि आलुको झोल, अनि यहाँ चाहिँ यो पनि ससेज, यो झिङ्गे माछा भयो, अनि भात छ, अनि यो सलाद। यो सलाद चाहिँ मार्केटमा यस्ता यस्तै यो पोट्याटो नुडल्सहरू सबै भेजिटेबलहरू मिक्स माक्स गरेर उनीहरूले रेडी बनाइदिन्छ। बनाएर अनि हामीले आज बेलुकाको खाना यहीँ रुममै खाने निदो गऱ्यौँ बियरसँग। Okay, happy holiday.